नमस्ते। आज हामी एउटा यस्तो आइडियाबारे कुरा गर्दैछौँ जसले सायद हाम्रो सोच्ने तरिका नै बदल्न सक्छ। खासमा पैसा कमाउने तरिकाबारे। के हामीले सधैँ पैसा खोज्न परदेश नै धाइरहनु गर्ने हो कि आफ्नै देशमा बसेर टिप्न पनि सकिन्छ?
ल सुन्नुहोस् है, पैसा टिप्ने हो, खोज्ने होइन। सुन्दा कति सिम्पल लाग्छ होइन? तर यसको अर्थ निकै गहिरो छ। खोज्नु भन्ने शब्द सुन्ने बित्तिकै के याद आउँछ? सङ्घर्ष, अनिश्चितता, आफ्नो घर परिवार छोडेर परदेश जानुको पीडा। तर टिप्नु भन्दा नि, आहा, आफ्नै बारीमा फलेको फल सहजै टिपे जस्तो, अवसर आफ्नै वरिपरि भए जस्तो।
त्यसो भए सुरुमा हाम्रो अहिलेको अवस्था हेरौँ न त। त्यो पैसा खोज्ने बाटो कस्तो छ? यो पैसा खोज्ने मोडल भनेको के हो त? सिधा कुरा हो, हाम्रा दाजुभाइ दिदीबहिनीहरू पैसा कमाउन विदेश जानु हो। रेमिटान्स आउँछ, देश चल्छ, तर एकछिन सोचौँ त, हामीले यसको लागि के के गुमाइरहेका छौँ? गाउँहरू रित्तो हुँदैछन्, परिवारहरू छुट्टिरहेका छन् अनि लाखौं युवाहरूको सपना पसिनासँगै विदेशमै बगिरहेको छ। यही त हो पैसा खोज्ने मोडलको तितो तर साँचो चित्र। तर के सधैँ यस्तै हो त? विकल्प नै छैन त? अह, छ। अब कुरा गरौँ एउटा फरक बाटोको, एउटा परिकल्पनाको। त्यो हो पैसा टिप्ने बाटो। यो दुईटा मोडल बीचको फरक एकदमै क्लियर छ। पैसा खोज्नेमा के हुन्छ? हाम्रो सबैभन्दा ठूलो सम्पत्ति, हाम्रो मान्छे, हाम्रो युवा बाहिर जान्छ। यसलाई भन्छन् श्रम निर्यात। तर पैसा टिप्ने मोडलमा ठिक उल्टो हुन्छ। हामी हाम्रा मान्छे होइन, विदेशीहरूलाई नेपाल बोलाउँछौँ। भनेपछि यो श्रम निर्यातको साटो पर्यटन आयात गर्ने आइडिया हो। मान्छे बाहिर जाने होइन, पैसा भित्र आउने।
यो पैसा टिप्ने आइडियाको सबैभन्दा गजबको कुरा के हो थाहा छ? यसको मुटुमा एउटा सोच छ। नेपालको हरेक गाउँ हो, हरेक गाउँ आफैमा एउटा टुरिस्ट डेस्टिनेसन हो। यसको लागि ठुल्ठुला होटल, ठुल्ठुला बिल्डिङ बनाउनु पर्दैन। हामीसँग जे छ नि, हाम्रो संस्कृति, हाम्रो प्रकृति, त्यही नै हो अमूल्य। सोच्नुहोस् त, सोलुखुम्बुको शेर्पा जीवनशैली होस् वा चितवनको थारू कल्चर, हरेक गाउँ त एउटा जिउँदो म्युजियम जस्तै हो। बस हामीले यसको महत्त्व बुझ्नु पर्यो र दुनियाँलाई देखाउनु पर्यो।
अब यो आइडियालाई साँच्चै कसरी बनाउने त? ल हेरौँ है, यसको चारवटा सिम्पल स्टेप्स छन्। पहिलो, हामीले हाम्रा सबै गाउँलाई टुरिस्टको नक्सामा ल्याउनु पर्यो, उनीहरूको मौलिकपनलाई प्रचार गरेर। दोस्रो, यसो गर्दा संसारभरका मान्छेहरू नेपालको कुनाकाप्चा घुम्न आउन थाल्छन्। तेस्रो, यहाँ आएपछि उनीहरूले हिमाल मात्र हेर्दैनन्, हाम्रो प्रकृतिसँग, हाम्रो जीवनशैलीसँग जोडिन पाउँछन्। अनि सबैभन्दा महत्त्वपूर्ण चौथो स्टेप, उनीहरूले यहाँ गरेको खर्च, त्यो पैसा रेमिट्यान्स जस्तो घुमी घुमी आउँदैन, सिधै हाम्रो गाउँको मान्छेको हातमा पुग्छ। यसले एउटा दिगो आर्थिक चक्र बनाउँछ।
ल, अब हामीले दुवै बाटो हेऱ्यौँ, खोल्ने पनि, टिप्ने पनि। अब एउटा एकदमै महत्त्वपूर्ण प्रश्नको पालो।
अब प्रश्न यो होइन कि हामी यो पैसा टिप्ने आइडियासँग सहमत छौँ कि छैनौँ। खास प्रश्न त यो हो, के हामीसँग सधैँभरि पैसा खोज्ने बाटोमा हिँडिरहने छुट छ त? कतिन्जेल हाम्रा युवाहरू बाहिर पठाइरहने? कतै अब पैसा टिप्ने बाटो रोज्ने हिम्मत गर्ने बेला भइसक्यो कि? र यो प्रश्नको जवाफ कुनै नेता वा सरकारले मात्र दिएर हुँदैन। यसको जवाफ त हामी सबैले मिलेर खोज्नुपर्ने हो।